ल नमस्कार दिलीप सर। र आज it's my so with धीरजमा हुनुहुन्छ दिलीप कुमार यादव उर्फ पिएचसीका एक होनहार स्वास्थ्यकर्मी, पब्लिक हेल्थ इन्सपेक्टर। र आज म उहाँलाई चाहिँ एउटा प्रश्न सोध्न गइरहेको छु र मेरो प्रश्न चाहिँ यस प्रकारको छ, हामीले खुसी र दुखीलाई चाहिँ हामीले कसरी लिने, सुख र दुःखलाई चाहिँ होइन, र सुख भनेको के हो र दुःख भनेको के हो है, यसको बारेमा चाहिँ उहाँको शब्द, उहाँको धारणा चाहिँ भनिदिनु हुन चाहिँ म एउटा आग्रह गर्दछु।
नमस्कार सम्पूर्णमा र धन्यवाद हाम्रो मित्र धीरज श्रेष्ठज्यूलाई। उहाँले चाहिँ धेरै गम्भीर प्रश्न र धेरै नै मार्मिक प्रश्न चाहिँ सोध्नु भएको छ। दुःख भनेको चाहिँ के हो र सुख भनेको चाहिँ के हो, त्यसको परिभाषा के हो, त्यसको व्यवहारिक भोगाई के हो, हैन? अब यसमा तपाईँको चाहिँ व्यक्ति पछि फरक डेफिनेसन र फरक अनुभव चाहिँ हुन्छ। यो नितान्त प्र्याक्टिकल कुरा हो। यो कतै किताबमा दुःख भनेको यो, सुख भनेको यो, किताबको डेफिनेसन र रियल भोगाइमा चाहिँ अलिकति फरक हुन्छ, हैन? दुःख भनेको चाहिँ के हो? दुःखको चाहिँ ओरिजिन कहाँनिर हुन्छ भन्दा दुःख भनेको चाहिँ जब मानिसले हैन कुनै चिजप्रति एकदम मेहनत गरेको हुन्छ, समर्पित हुन्छ त्यो चिजप्रति, आफ्नो हरेक चिज समर्पण गरेको हुन्छ, तर त्यो चाहिँ एचिभमेन्ट हुँदैन। त्यहाँनिर चाहिँ एउटा जुन भावनात्मक रिएक्सन हुन्छ, जुन एउटा इमोसनमा चेन्ज आउँछ, त्यसलाई चाहिँ के भनिन्छ भने दुःख भनिन्छ।
मलाई यसमा के प्रश्न छैन।
ठिक छ, एकैछिन धीरज सर। अब सुखको भनौँ। सुख भनेको चाहिँ के हो भने, सुख भनेको चाहिँ आफूले जे सोचेको छ, जे सपना देखेको छ, जसको लागि मेहनत गरेको छ, मेहनत नगरेको पनि हुनसक्छ। यदि कुनै चिज तपाईँले गेन हुन्छ, प्राप्त हुन्छ, हैन, र तपाईँको मनमा एकदमै राम्रो केमिकलहरू रिलिज हुन्छ ब्रेनमा र तपाईँलाई हरेक चिज राम्रो लाग्छ, सानो सानो कुरामा खुसी लाग्न थाल्छ, मन प्रसन्न हुन्छ, त्यसले चाहिँ हामीले खुसी भएको चाहिँ महसुस गर्छौँ। यो जीवनमा दुईजना भन्ने हो भने दाजुभाइ नै हो सुख र दुःख, यो सँगसँगै हिँडिरहेको हुन्छ। तर हामीलाई चाहिँ अनुभूति बढी चाहिँ कुन के को हुन्छ भने हामीलाई दुःख भएको चाहिँ बढी अनुभूति चाहिँ हुन्छ, तर सुख भएको चाहिँ थोरै अनुभूति हुन्छ के।
त्यो चाहिँ किन?
सुख हुँदा मान्छे बढी मातिन्छ, त्यसको रेकर्डिङ आफ्नो मनमा चाहिँ कम राख्छ, तर दुःख हुँदाको रेकर्डिङ चाहिँ बहुत गहिरो बस्छ कि। त्यसले गर्दा मान्छेलाई के फिलिङ हुन्छ कि मलाई दुःख बढी छ, तर सानो सानो कुरामा पनि खुसी कुनै कुनै बेला भइरहेको हुन्छ, त्यो चाहिँ रेकर्डिङ गर्दैन कि मलाई यो चिजले खुसी भेटिरहेको छ। त्यही भएर सुख र दुःख एउटा ह्युमेनको लागि, एउटा व्यक्तिको लागि चाहिँ जीवनमा आइपर्ने एउटा प्र्याक्टिकल यथार्थ चिज हो। यो दुइटै चिजलाई मानिसले चाहिँ एक्सेप्ट गर्नुपर्छ, फेस गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। दुःख पर्दा कहिले पनि आत्तिनु हुँदैन र सुख पर्दा कहिले पनि मातिनु हुँदैन। तपाईँलाई के लाग्छ?
तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो, जुन दुःखमा आत्तिनु भएन, सुखमा मातिनु भएन। र मलाई यसमा अर्को एउटा के प्रश्न सोध्न मन लाग्यो भने हजुरलाई चाहिँ, जस्तै एउटा सानो वर्गको मान्छे छ, परिवार छ होइन, उसको घरमा लिमिटेड सोर्स साधन छ, उहाँहरूले मजाले जे होस् खाना पुगिरहेछ, लाउन पुगिरहेछ होइन, एउटा सामान्य लुगा लाउन पुगिरहेछ र त्यही पनि उनीहरू जे होस् सबै परिवार खुसी छन्। र एउटा अर्को ठुलो वर्गको मान्छे होइन, जो मान्छेसँग अथाह सम्पत्ति छ होइन, अथाह पावर छ, तपाईँको उसले हरेक चिज आफूलाई चाहेको उसले किन्न सक्छ, तर यही मान्छे यही परिवार दुःख खुसी छैन, तर अर्को त्यो परिवार सुख छ। तपाईँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ? किन ऊ मान्छे जो सम्पूर्ण छ हरेक कुराले, ऊ मान्छे किन अझ सुखी भइरहेको छैन र जो मान्छेमा अझै धेरै कुराहरू पुग्न बाँकी छ उसको जीवनमा, त्यही उनीहरू खुसी साथ रमाएर बसिरहेका छन्?
यो चाहिँ किन त? आखिरमा जुन तपाईँले अघि भन्नुभयो होइन, आफूले चाहेको कुरा पुरा भयो भने, आफूले मनले आँटेको कुराहरू, सपना देखेको कुराहरू सम्पन्न भयो भने जुन तपाईँले मान्छे सुख खुसी हुन्छ भन्नुभयो, तर त्यो खुसी धेरै मान्छे हामी नदेखेको पनि छौँ त होइन। कतिमा चिन्ता छ, पीडा छ, कति मान्छेहरू डिप्रेसनमा गइरहेछन्, डिभोर्स भइरहेछ, एन्जाइटी भइरहेछ होइन। यो चाहिँ किन त? आखिर उनीहरूको जुन फिजिकल निड्स छ त्यो सब पुरा भइरहेछ, तर त्यही नै उनीहरू किन दुखी छन्?
ओहो धीरज सर पनि प्रश्नको त पुरै बर्सातै गरिसक्नुभयो तपाईँले है।
एकदमै एकदमै यो गहिराई यो प्रश्न
यो प्रश्नको जवाब दिनलाई त पहिला दुनियाँ संसार पढ्नुपर्छ,
हामी एकदम भित्र डुब्नु
कम यो गहिरो प्रश्न होइन हो। हाम्रो धीरज सरले सोध्नु भएको व्यक्तिसँग महल छ, गाडी छ, महँगो महँगो मोबाइल फोन छ, हातमा कारमा हिँडिरहेछन्, बङ्गला छ, खानामा दिनकै मिठो मिठो खाना पनि खाइराखेकै छ, ब्याङ्क ब्यालेन्स छ, सबै भरिभराउ छ, तर पनि बेलुका सुत्दाखेरि राम्रोसँग निन्द्रा लाग्दैन, मनमा खुसी छैन।
सबै कुरा सम्पूर्ण छ, चिन्ता
कारण के होला?
के लाग्छ
खुसीको लागि चाहिने तत्त्व भनेको ठुलो बिल्डिङ, महँगो मोबाइल, लत्ता कपडा, मिठो मिठो खाना होइन के सर। त्यो त एउटा तपाईँको के भयो भने लिभिङ स्ट्यान्डर्ड भयो होइन। अब त्यो ठुलो बिल्डिङ कसरी बनाएको छ, त्यसले गाडी कसरी चढिराखेको छ, महँगो कपडा कुन स्रोतबाट लगाइराखेको छ, यो कुरालाई डिटरमाइन गर्छ कि त्यो मान्छे खुसी हुन सक्छ कि सक्दैन।
अब हामी यसमा छौँ।
अब as for example Dhiraj sir, मान्नुहोस् कि एउटा मान्छेको बिल्डिङ छ, उसले बिजनेस पनि गर्छ, ठुलो घर पनि छ, उसले बिजनेस उसको राम्रै चलेको छ, लोन लिएको छ 1 करोड, 50 लाखको घरै बनाएको छ, 50 लाखको गाडी चढेको छ, तर उसको टाउको माथि 2 करोड लोन छ। लिभिङ स्ट्यान्डर्ड त राम्रो गर्यो, उसले रिस्क लिएर आफ्नो जीवनलाई अगाडि बढाइराखेको छ। अनि कहाँबाट आउँछ त खुसी? टाउकोमा स्ट्रेस छ, बडीमा कर्टिसोलको मात्रा हाई छ, मेटाबोलिजम पुरै स्लो छ होइन, स्ट्रेस हाई छ, रातिमा निन्द्रा आउँछ त? आउँदैन नि त। हो, तर त्यो व्यक्ति जसको केही पनि छैन, एउटा सिम्पल कपडा छ, भात दाल तरकारी साग एक छाक मिठो खाना पाइरहेछ, परिवारमा एक ठाउँमा बसेर आधी घन्टासँग कुरा गरिरहेछ, एक साथमा केही फिल्महरू हेरिराखेको छ, बच्चासँग खेलिरहेछ, गाईबस्तु पालेको छ, एउटा आफ्नो फ्यामिलीमा एकदम बिजी छ मान्छे, त्यसलाई चाहिँ के हुन्छ भने इनर पिस चाहिँ मिल्छ, उसलाई कुनै किसिमको बाहिरी टेन्सन छैन। त्यसकारण खुसी प्राप्तिको लागि लग्जरियस चिजले होइन, सिम्पल सिम्पल चिजमा खुसी भेट्ने हो। अहिले तपाईँ र म कुरा गरिराखेको छु, एकअर्काको भावना साटासाट भइराखेको छ, हामीलाई यहाँनिर खुसी प्राप्त भइराखेको छ।
आत्मसन्तुष्टि एकदमै
तर तपाईँ एकातिर मोबाइलमा बिजी, म एकातिर मोबाइलमा बिजी होइन। यहाँनिर के हुन्छ, एक आपसमा कुराकानी नै छैन, एकअर्काको मनको कुरा नै सेयरिङ हुन पाएको छैन।
सामाजिक
अनि कहाँबाट हामीलाई शान्ति मिल्छ, कहाँबाट खुसी मिल्छ? मिल्दैन नि त।
एकदमै
त्यही भएर खुसी हुनको लागि आफ्नो साथीभाइ, आफ्नो घर परिवार सबैसँग एउटा इन्टर कोरिलेसन गर्नु पर्यो, ब्यालेन्स रिलेसन गर्नु पर्यो, सानो सानो कुरामा खुसी हुनु पर्यो, एकअर्कालाई सहयोग गर्नु पर्यो, जसलाई केही पुगिराखेको छैन, दुःखमा छ भने उसलाई सहयोग गर्नु पर्यो।
ब्यालेन्स लाइफ एउटा।
सहयोग गर्दा दुनियाँलाई देखाएर गर्ने होइन, मनबाट सहयोग गर्नु पर्यो, ताकि तपाईँलाई खुसी मिलोस्। ल मैले उसलाई सहयोग गरिरहेको छु है, दुःख परेको छ, उसलाई पनि खुसी, आत्मसन्तुष्टि चाहिन्छ खुसीको लागि, इनर पिस चाहिन्छ।
आत्मसन्तुष्टि मिल्छ आफूलाई, इनर पिस, यो नै खुसी
धेरै कमाउने पछि लागेर, पैसाको पछि लागेर कहिले पनि खुसी मिल्दैन। त्यही भएर खुसी र दुखी भन्ने टपिक एकदमै भास्ट छ। यसले चाहिँ हामीले हडबाजीमा हतार गरेर चाहिँ बुझ्न चाहिँ गाह्रो छ। यसलाई हामीले शान्त मनले प्र्याक्टिकल कुरा गरेर, प्र्याक्टिकल एक्सपिरियन्स गरेर बल्ल चाहिँ हामी दुःख र खुसीको चाहिँ कुरा गर्न सक्छौँ।
प्र्याक्टिस हो यो, ह्याप्पिनेस भनेको।
के लाग्छ तपाईँलाई?
अब सबै कुराबाट यति के बुझेँ भन्दाखेरि चाहिँ यदि कोही मान्छेलाई खुसी हुनु छ भने चाहिँ एउटा फिजिकल वर्ल्ड हुन्छ नि, त्यो निड भन्दा नि बढी चाहिँ एउटा मान्छे चाहिँ आफूमा चाहिँ ऊ सन्तुष्टि हुनुपर्छ कि आफूमा चाहिँ एउटा फुलफिलमेन्ट हुनु पऱ्यो। पहिला उसले आफूले माया गर्न सिक्नु पऱ्यो होइन, तब उसले अरूलाई माया गर्न सिक्छ होइन। सानो सानो कुरा जस्तै एउटा कसैलाई एउटा दुखीलाई सहयोग गरिदिने, खाना पकाउलाई खाना दिने होइन। जस्तै अब तपाईँलाई बिहानबाट एकछिन नेचरमा हिँड्ने, एकछिन सन घामको किरण लिने, एक्सर्साइज गर्ने, ध्यान गर्ने होइन, परिवारसँग बसेर बातचित गर्ने, समाजमा जाने, त्यहाँको बुढापाका मान्छेहरूसँग छिमेकीसँग गफगाफ गर्ने, त्यही कुराले नै मान्छेलाई एकदमै खुसी दिन्छ कि। खासमा रियल प्रेजेन्स, जुन कुरा चाहिँ रियल होस् प्लस अर्ग्यानिक होस्, अथेन्टिक, यस्तो कुराले चाहिँ यो एकदमै राम्रो कुरा हो यो चाहिँ होइन। मान्छे सुख हुनु छ भने चाहिँ तपाईँको यो सम्पत्ति बनावट भनेको आज छ भोलि छैन, तर साथीभाइ, परिवार, यो प्रकृति, यो हावा, यो पानी, हिमाल पहाड भनेको त रहिरहने कुरा हो। जब हामीले उनीहरूसँग नै हामी कनेक्ट हुन सिक्दैनौँ तब हामीलाई सुख मिल्दै मिल्दैन।
ठिक छ, धन्यवाद। आज हाम्रो मिठो कुराकानी भयो। आजको लागि चाहिँ हामी ब्लग यहीँ इन्ड गर्छौँ।
गर्छौँ र एकदम
कस्तो लाग्यो हाम्रो सानो छलफल? तपाईँहरूले मन पराइदिनु होला, हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, सेयर गरिदिनु होला।
सब्सक्राइब गर्नु होला प्लिज। हामी यस्तै भिडियोहरू फेरि प्रस्तुत गर्नेछौँ।
thank you, नमस्कार।